लैजान्छौँ, नभए चाहिँ बाटोमै छरिएका, बाटोमा हिँडेका काठे गाई जति पनि छन् बुटवलमा बाटामा भएका गाई मध्येमा 96% गाईहरू चाहिँ पुरै काठे गाई छन्, होइन कुनै काठे गाई।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर
यो
गुल्मी जिल्लाको सत्यवती
गाईलाई उत्पादनमुखी बनाउने भनेर जस्तै रोकिन्जामा गुवार्क गराउने बेलामा हाम्रै आइडिया दिएर त्यो मिसिन पकाउने जुन मिसिन छ नि, त्यो मिसिन पनि व्यवस्था मिलाइदिएर पठाइदिएको दक्षिणमा।
गाविस अन्तर्गत प्रभु तपस्थल हिले क्षेत्रको
एकछिन त्यहाँ अर्को उत्पादन भयो, त्यसपछि चाहिँ बन्द भयो, भर्खर गोल भयो त्यहाँ मुल्याङ तालमा।
दर्शन गराउने कोसिस गरेको छु म यहाँहरूलाई।
हामीले चाहिँ अहिले पनि त्यो अर्को उत्पादन गरेर अलिअलि बिक्री वितरण गरिरहेका छौँ। नेपालमा के छ भने कुनै पनि औषध दर्ता गर्नको लागि औषधि विभागबाट पहिला दर्ता हुनु पर्यो। खाद्य विभाग, औषधि विभाग दुवैमा दर्ता गर्नुपर्छ। औषधि विभागमा अनिवार्य पर्छ। अनि गोमूत्र चाहिँ हामीले औषधि विभागमा दर्ता गर्न खोज्दाखेरि अहिलेसम्म त्यस्तो
प्रकृतिको अत्यन्तै
कारणले गर्दा पाइएको छैन।
अनुपम
भारतबाट ल्याएको पतञ्जलिको गोमूत्र त्यहाँ पाइयो, हर जग्गा त्यहाँ पाइयो।
र आकर्षक, प्राकृतिक रूपमा अत्यन्तै मनमोहक, आध्यात्मिक रूपमा अत्यन्तै ऊर्जावान, ऊर्जाशील क्षेत्र प्रभु आश्रम हिलेको दर्शन म यहाँहरूलाई गराउने कोसिस गरेको छु। घना जङ्गलको बिचमा करिब आधा शताब्दी अघि जीवनको भौतिक सुख सुविधाबाट विरक्तिएर यस घना जङ्गलमा आई तपस्या गरी सिद्धि प्राप्त गर्नुहुने हिले सिद्ध बाबा अथवा थानेश्वर बाबालाई आज म नमन गर्दछु। उहाँले यस क्षेत्रमा आई साधना, तप, जप गरेर आध्यात्मिकता नै जीवनको सबैभन्दा महत्त्वपूर्ण ध्येय हो। जीवनको अन्तिम गन्तव्य नै साधना हो, अध्यात्म हो, आत्मसन्तुष्टि हो, जीवन दर्शन हो। प्रकृतिलाई प्रकृति पर्वत प्रदत्त तरिकाले प्रकृतिलाई प्रेमपूर्वक उपयोग गर्नु मानव जीवनको दायित्व हो। यहाँ त प्रकृतिलाई मानवले भौतिक सुखका लागि दोहन बढेको छ। प्रभु आश्रम हिले जुन ठाउँ छ, यस ठाउँमा आउने बित्तिकै हामीलाई एउटा छुट्टै कुराको अनुभूति महसुस भएको छ। संसारमा भौतिकताले भरिपूर्ण हुँदै गर्दा पनि यदि अध्यात्मले जीवनलाई बुझ्न सकेन भने आध्यात्मिक मार्गलाई, हाम्रा वैदिक सनातन संस्कृति, हाम्रो प्रकृतिलाई हामीले अनुभूति गर्न सकिएन भने त्यो जीवन अत्यन्तै निरस र निरर्थक चाहिँ साबित हुन्छ। यसैले म कालीगण्डकी यात्रा नेपालको तर्फबाट यहाँहरूलाई एकपटक यस तपस्थल भूमिमा आइदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। देख्नुभएको छ, यहाँ भौतिक कुराहरूको निर्माण भइरहेको छ। यो बृहत हवन कुण्डको निर्माण हुँदैछ। यसका लागि म सत्यवती गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्यवती गाउँपालिकाको सक्रियतामा यसको सम्वर्धन बढेको छ र आशा छ यो सिमानामा छ। यो कालीगण्डकी गाउँपालिका गुल्मी र सत्यवती गाउँपालिकाको सङ्गम स्थलमा अवस्थित छ जस्तो लाग्छ मलाई। र यहाँ अलिकति जुन डाँडामा माथिबाट अत्यन्तै मनोरम कालीगण्डकी जलविद्युत परियोजना लगायतका ठाउँहरू अत्यन्त आकर्षक प्रकारले देख्न सकिन्छ। र यस ठाउँमा एकपटक तपाईँहरू सबै कुनै दिन अनुकूल मिलाएर यहाँ आई आध्यात्मिकताको अनुभूति गर्नका लागि यस भूमिमा आध्यात्मिक शक्तिको अनुभूति गर्नका लागि आइदिनु हुन म नवीन पाण्डे सनम्र सनम्र निवेदन गर्दछु, अनुरोध गर्दछु। ओम जय कालीगण्डकी माता, जय हिले सिद्धे बाबा।